नमस्कार, डिपी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म रेस्टुरेन्टमा जस्तै ससेज चिल्लि घरमा कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र ससेज चिल्लि बनाउनको लागि हामीलाई सुरुमा ससेजको आवश्यकता पर्दछ। हजुरहरूलाई के को ससेज मनपर्छ त्यही लिएर हजुरहरूले बनाउन सक्नुहुन्छ। र त्यसै गरी हामीलाई चाहिन्छ यसरी ठुल्ठुलो पिसमा काटेको टमाटर। यो टमाटर अप्सनल हो, हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। त्यसै गरी मैले लिएको छु 3 प्रकारको क्याप्सिकम। हजुरहरूले एउटा हरियो क्याप्सिकम मात्रै राख्दा पनि हुन्छ र उपलब्ध छ भने 3वटै राख्दा पनि हुन्छ। देख्न सक्नुहुन्छ यसरी ठुल्ठुलो पिसमा काटेर लिएको छु। त्यसरी यसरी त्रिभुज आकारमा काटेको मैले प्याज 1 कप लिएको छु। त्यसै गरी हरियो प्याज, यो स्प्रिङ ओनियन पनि मैले लिएको छु थोरै। त्यसै गरी थोरै थोरै लसुन र अदुवा पनि लामो लामो गरी काटेर लिएको छु। त्यसै गरी हरियो खुर्सानी 2वटा, थोरै कागती पनि लिएको छु, 2 टुक्रा सानसानो कागती। त्यसै गरी मैले लिएको छु थोरै नुन, थोरै मरिचको धुलो, थोरै अजिनामोटो, यो अप्सनल हो, मन पर्दैन भने हजुरहरूलाई नराख्दा पनि हुन्छ। त्यसै गरी मैले लिएको छु 1 चम्चा कर्नफ्लोर। त्यसै गरी मैले लिएको छु कश्मीरी मिर्च पाउडर आधी चम्चा। त्यसै गरी मैले लिएको छु चिल्ली सस। यो चिल्ली सस हामीले घरमै बनाउन पनि सकिन्छ। त्यसै गरी मैले लिएको छु सोया सस। त्यसै गरी हामीलाई टमाटर केचपको पनि आवश्यकता पर्दछ। अब हामी सुरुमा सस रेडी गर्छौँ। त्यसको लागि मैले राखेँ 2 चम्चा टमाटर केचप, 1 चम्चा सोया सस, 1 चम्चा चिल्ली सस राखेर हामीले यसलाई मिक्स गरेर रेडी गरेर राख्छौँ। र यसरी मिक्स गरिसकेपछि हामीले अब आधा लिटर तातो पानी यसरी तताउन बसाल्छौँ र यसमा हामीले ससेजलाई 5 मिनट बोइल गर्छौँ। र यसरी हामीले ससेजलाई 5 मिनट बोइल गरिसकेपछि बाहिर निकाल्छौँ। र यसलाई बाहिर निकालिसकेपछि हामीले यसलाई ठिक्क ठिक्कको पिसमा यसरी काट्न सक्छौँ। यसरी ठिक्क ठिक्ककोमा पिसमा काटेर हामीले रेडी गर्नुपर्छ। र यति गरिसकेपछि हामीले एउटा भाँडो बसालेर त्यसमा 3 चम्चा जति तेल राखेर हामीले तेल तातिसकिसकेपछि अघि नै रेडी गरेको ससेजलाई हामीले मजाले भुटेर फ्राई गर्न सक्छौँ। रातो हुनसम्म हामीले फ्राई गर्नुपर्छ, चलाउँदै यसरी अल्टाइपल्टाइ गर्दै चलाउँदै फ्राई गर्छौँ। र यसरी अल्टाइपल्टाइ गर्दै फ्राई गर्दै गर्दा हाम्रो ससेज यसरी रातो रातो भयो भने चाहिँ हाम्रो ससेज रेडी हुन्छ र हामीले यसलाई निकाल्न सक्छौँ। र यसलाई हामीले निकालेर साइडमा राखेर अब भाँडोमा हामीले 2 चम्चा तेल राख्छौँ। र तेल तातिसकिसकेपछि हामीले यसमा लसुन र अदुवा यसरी एड गर्छौँ। र लसुन र अदुवा हामीले एकछिन यसरी चलाउँछौँ। र लसुन र अदुवा एकछिन फ्राई गरिसकेपछि हामीले यसमा हरियो खुर्सानी पनि एड गर्छौँ। र खुर्सानी पनि एड गरिसकेपछि हामीले यसलाई एकछिन यसरी चलाउँदै फ्राई गर्नुपर्छ। र एकछिन चलाउँदै फ्राई गरिसकेपछि यत्तिको फ्राई भइसकेपछि हामीले यसमा प्याज, यसरी क्याप्सिकम, टमाटर, हजुरहरूलाई अरू पनि भेजिटेबल राख्न मनपर्छ भने, अरू भेजिटेबल पनि मनपर्छ भने एड गर्न सक्नुहुन्छ। र यसरी राखिसकेपछि हामीले यसलाई 2 मिनट मात्रै फ्राई गर्छौँ। यसरी अल्टाइपल्टाइ गर्दै 2 मिनट फ्राई गरिसकेपछि धेरै बेर यसलाई फ्राई गर्नु पर्दैन। र यसरी 2 मिनट फ्राई गरिसकेपछि हामीले यसमा स्वादअनुसार नुन, त्यसै गरी थोरै अजिनामोटो, यो अप्सनल हो, त्यसै गरी थोरै मरिचको धुलो, थोरै कश्मीरी मिर्च पाउडर राखेर हामीले यसलाई मिक्स गर्ने जताततै। र यसलाई राम्रोसँग जताततै लाग्ने गरी मिक्स गरिसकेपछि हामीले यसमा अघि नै रेडी गरेको सस एड गर्न सक्छौँ यसरी।
र सस हामीले यसलाई एड गरिसकेपछि हामीले जताततै लाग्ने गरी यसरी मिक्स गर्नुपर्छ। र मिक्स गरेर एकछिन फ्राई गरिसकेपछि हामीले अब यसरी 3 चम्चा जति पानीमा अघिनको कर्नफ्लोर राखेर यसलाई फिटेर हामीले यसमा राख्नुपर्छ। हजुरहरूलाई कर्नफ्लोर छैन भने मैदा राख्दा पनि हुन्छ। र यसलाई हामीले मजाले फिटेर यसमा एड गर्न सक्छौँ। यसो गर्दा हाम्रो ससेज चिल्लि एकदमै राम्रो बन्छ। हजुरहरूलाई गिलो बनाउन मन छैन भने चाहिँ यो अलि थोरै राख्न पनि सक्नुहुन्छ र गिलो बनाउने हो भने चाहिँ यसमा अझै पानी एड गरेर यसरी बनाउन सक्नुहुन्छ। र यसरी पानी राखेर 1 मिनट जति पकाइसकेपछि हामीले यसमा अघि नै फ्राई गरेको ससेज एड गरेर राम्रोसँग मिक्स गर्दै 2-3 मिनट पकाउँछौँ। र 2-3 मिनट यसरी मजाले फ्राई गरिसकेपछि देख्न सक्नुहुन्छ एकदम पर्फेक्ट बनिसकेको छ। एकदमै सजिलो छ ससेज चिल्लि बनाउन, छिट्टै पनि बन्छ। र यसरी 3 मिनट जति फ्राई गरिसकेपछि हामीले यसमा हरियो प्याज स्प्रिङ अनियन राख्यौँ र यसलाई हामीले एकचोटि फेरि मजाले चलायौँ। र हामीले थोरै कागतीको रस, हजुरहरूसँग कागती छैन भने भिनेगर थोरै राख्दा पनि हुन्छ, धेरै चाहिँ नराख्नु होला, अमिलो भयो भने चाहिँ मिठो लाग्दैन, स्वाद बिगार्छ यसले। र यसरी एकछिन चलाइसकेपछि हाम्रो एकदमै मिठो ससेज चिल्लि रेडी भइसकेको छ। हजुरहरू पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। र यदि